ओके, सो यो म्यापमा के छ?
अब यो म्यापमा हेर्ने हो भने यो हामीले जति कन्फ्लिक्टको कुराहरू गरिराख्यौँ नि होइन, यो टर्कीलाई नेटोमा लिएर गएको होइन, ग्रिसलाई पहिला नेटोमा लिएर गएको हेऱ्यो भने टर्की त्यति बेलाको सोभियत युनियनको ठ्याक्कै बोर्डर भयो है। ग्रिस भने चाहिँ उनीहरूको यो जुन चाहिँ वार्सा प्याक्टभित्रको छ, वार्सा प्याक्टभित्रको नेबर भयो।
हो,
जस्तै पाकिस्तानमा उनीहरूको इन्ट्रेस्ट किन हुन्छ भने पाकिस्तान पनि वान अफ यो सोभियत युनियनको बोर्डर हो।
जुम गरौँ न, अलिकति जुम गरौँ त। ठ्याक्क यहाँतिर हो, राइट।
इन्डिया पाकिस्तानतिर लिएर आउनु हो
अझ अलिकति वान मोर जुम छ, अझ वान मोर गरिदियो हुन्छ। ल यसमा ल क्लियरै भयो त।
होइन। अब हेर्ने हो भने पाकिस्तानको पनि भेट्छ, त्यो माथि ऊ छ
वा, कस्तो क्ल्यारिटी पाउँछ है म्याप हेर्ने बित्तिकै एभ्रिथिङको कन्टेक्स्ट क्या। Like look at China, Japan, North Korea, हाम्रो योतिर पेसिफिक, एसिया पेसिफिकहरू, एभ्रिथिङ त्यो I like news नै it makes sense.
हो, सबै चिज ठ्याक्कै देखिन्छ नि। जस्तै अब
वर्ल्डमा भइरहेको मुभमेन्ट नै स्टार्ट्स मेकिङ सेन्स के होइन।
त्यो मुभमेन्टै देखिन्छ के,
अहिले क्याम्बोडिया, थाइल्यान्डमा भइरहेको छ लिएर एभ्रिथिङ।
अनि
ल
सो क्लियर के होइन त्यो म्याप
म त कस्तो फ्रेस भयो, अघिदेखि म डिहाइड्रेटेड रहेछु क्या म खासमा।
होइन। अहिले यो म्यापमा राखेर हेऱ्यो भने जस्तै इन्डोनेसियातिर हेऱ्यौँ भने त्यो इन्डोनेसियामा त्यो मलाका स्टेटहरू छ अहिले है होइन। अब त्यति बेला पनि त यो डचहरूले कन्ट्रोल गरेर त्यही हो, सिङ्गापुर यो माले भने त्यो ठाउँमा हेऱ्यो भने के देखिन्छ भने चाइना is यो भनौँ न यो वर्ल्डको म्यानुफ्याक्चरिङ हब हो होइन। उसको कति ट्राफिक हुन्छ नि यता अफ्रिका, इन्डिया, यो मिडल इस्ट जान हुन्छ नि, युरोप जानलाई उसले युज गर्ने बाटो कुन त अब
म त्यही भन्छु त, अहिलेको कन्फ्लिक्ट हेर्नुहोस् न, it makes so clearly अहिले सेन्स लाग्छ। किनभने चाहिँ west to east economic power, यिनीहरूको दुईजनाको पावर स्ट्रगल भइरह हो। चाइना म्यानुफ्याक्चरिङ हब, उसले एक्सपोर्ट गर्नै पर्छ। मलाका स्ट्रेटबाट जाने हो भने यहाँतिर पहिलादेखि नै प्रो युएस कन्ट्रिजहरू छ, त्यहाँबाट उसले कन्ट्रोल गरिदिन्छ, छ्याप्प समातिदिन्छ त्यहाँ। माथिबाट माथितिर हेर्ने हो भने त्यहाँ Japan and Korea and Taiwan everything छ, त्यो एरियामा पनि युएसको कन्ट्रोल छ। अब अर्को कुराहरू भनेको ल्यान्डबाट जाने हो, ल्यान्डबाट जाने भनेको ठ्याक्कै साउथ एसियाको बाटो लिँदै जाने हो। यो ठ्याक्क जहाँ जहाँ कन्फ्लिक्ट भइरहेछ अहिले फेरि
सबै सेम होइन। यो भने कस्तो हुन्छ नि, चाइनालाई कन्टेन गर्ने भनेको चाहिँ मिलिटरी वाइज मात्रै हुँदैन, इकोनोमिकली पनि कन्टेन गर्नुपर्ने हुन्छ उसले।
सिल्क रोडको
किन
I think अहिलेको वर्ल्डमा त गेम भने इकोनोमिक नै त हो नि। दुईवटा सुपर पावरको स्ट्रगल भइरह्यो भने इकोनोमिक पावरको लागि अहिले यो पोइन्टमा।
दुईवटा फ्रन्ट खोलिया छ क्या अहिले। एउटा फ्रन्ट चाहिँ मलाई चाहिँ के यो स्ट्राटेजी पनि हो कि जस्तो लागिरहेछ है। रसियाले चाहिँ उसलाई मिलिटरीले चाहिँ यो एक्सटेन्ड गरेर लगिरहेछ होइन, चाइनिजले चाहिँ प्योरली इकोनोमिकल गेम खेलिदिरहेछ कि। उनीहरू युनाइट नभइकन उसले आफ्नो तरिकाले गेम खेलिरहेछ, उसले आफ्नो तरिकाले गेम खेलिरहेछ। ठ्याक्कै हुन्छ नि, यो एउटा युनियन भयो भने उनीहरू सबै युनाइट गर्न पनि, यिनीहरू युनाइटेड भयो भने चाहिँ rest of the world unite गराउन खोज्छ उनीहरूले पहिला जस्तै होइन। यो second world war, first world वारमा certain कम्पोनेन्टहरू unite भएपछि ल हामी पनि युनाइट हुनु पऱ्यो भन्ने हुन्छ नि। अब अहिले त यिनीहरू दुईजना युनाइट भनेर युनाइटेड होइन नि त, उसले एउटा ब्याटल फ्रन्ट खोलिदिरहेछ, उसले एउटा ब्याटल फ्रन्ट खोलिदिरहेछ, अनि त्यो अनुसार चाहिँ यो एक्सटेन्ड हुँदै गएको छ कि। अब यो चिज चाहिँ पहिला पनि हेर्ने हो भने होइन, अब टर्कीलाई किन लिएर गयो, त्यहाँ जुपिटर किन राख्यो भन्ने कुरा अलिक ठ्याक्कै देखिन्छ
सोभियत ठ्याक्कै त्यो
होइन। ब्ल्याक सीको क्रस गरेर अलिकति माथि गयो भने त मस्को पुगिहाल्यो नि जुपिटर, उसले त्यहाँ राखिसकेपछि तल लिएर आउँछ।
ठ्याक्कै।
अब त्यति बेलाको कोल्ड वारलाई हेर्ने हो भने जस्तो इन्डियाको कुरा आयो होइन, यो तलपट्टिको रेन्जलाई हेर्ने हो भने हामीको त्यो टाइममा पनि त यो कम्युनिजम त धेरै थियो नि त। इन्डिया के अरे यो इन्डोनेसियामा पनि कम्युनिस्ट पार्टीहरू थियो है। उनीहरूले चाहिँ के गरे, वार अगेन्स्ट कम्युनिजमै भनेर डिक्लेयर गरे हो नि त उनीहरूले होइन।
हो।
तर सिमिलर चिज चाहिँ यतापट्टि यो जब मिडल इस्टको कुरा आउँछ नि त्यति बेला चाहिँ त्यहाँ फेरि अर्कै डाइनामिक्स छ कि, त्यो नेसनलिस्टवालाहरू हुन्छ नि, नेसनलिस्टहरूको अलिकति राइज देखिन्छ। अब इरानको यसो हेर्दाखेरि उनीहरूको के देखिन्छ भने पहिला इजरायलसँग एकदम नजिक थियो उनीहरू, इजरायलसँग नजिक हुनको एउटा मलाई रिजन किन पनि लाग्छ भने उनीहरूको स्थापनादेखि नै हेऱ्यो भने माथिपट्टि सिरिया है, इराक, जोर्डन, इजिप्ट होइन, लेबनन सबैतिर उनीहरूसँग लड्न आएको नि त। अब सिया र सुन्नीको डिफ्रेन्समा उसले एउटा साइड लिनु भने इरान बाहेक उसलाई अप्सनै छैन कि होइन। उसले इरानसँग सपोर्टले, अब इरानमा त उसको एम्बेसी पछि यासिर अराफातलाई दिइदिएको हो नि त। तर त्यहाँ पनि कस्तो देखिन्छ भने एउटा त्यो नेसनलिस्ट मुभमेन्टमा चाहिँ मोजाडेकहरू आए है, अनि रेजा शाह खानको होइन, रेजा शाह खान, रेजा शाहको होइन हेर्ने हो भने उसलाई सर्टेन टाइमसम्म यो उसको युएसको सपोर्ट छ होइन, तर त्यो खुमेनी जुन चाहिँ बनायो नि उसले फर्स्ट वानलाई चाहिँ एक्जाइल पठाइदिएको छ कि।
फर्स्ट वान कि यो सेकेन्ड वान? ओके।
अनि एक्जाइल पठाएको कता भने चाहिँ टर्की पठाएको छ। अब टर्की भने त उनीहरूको नेटोको देशमा छ त्यो है। अनि टर्कीबाट चाहिँ फेरि इराक पठाइदियो लेटर। अनि पछि ऊ जब यो रेजा शाहलाई त्यो फाल्ने रेभोल्युसन भयो, ऊ फ्रान्सबाट आएको छ क्या यो। त्यो पहिलादेखि त त्यहाँ त फ्रेन्च र त्यो उसको म्यान्डेट सिस्टमको हेर्दाखेरि त्यो ठाउँबाट पनि त्यो त्यहाँ पनि त्यो एसियामा जस्तै भ्याक्युम भएर आयो कि। अब यो जब यो इरानमा त्यसरी रेजिम चेन्ज भयो होइन, सोभियतहरू त त्यो इन्सिक्योर त हुन्थ्यो नि त, किनभने उसको बोर्डरै भयो त्यो।
हो।
त्यसले गर्दाखेरि चाहिँ जस्तै अब अफगानिस्तानको कुरा गरेँ नि हामीले, अब अफगानिस्तानमा चाहिँ मलाई के जस्तो पनि लाग्छ भने अफगानिस्तानको त्यो एक्जिस्टिङ रेजिमलाई चाहिँ सोभियत युनियनले सपोर्ट गरिरहेको थियो। अपराइजिङ हुँदाखेरि उनीहरूले यता त्यो मुजाहिदिनहरू त्यसपछि जन्मिन थाले होइन। मुजाहिदिनलाई चाहिँ अपरेसन साइक्लोन भनेर गरेको छ उनीहरूले। त्यो अपरेसन साइक्लोन अन्तर्गत चाहिँ उनीहरूले यो त्यति बेला यो एयर डोमिनेन्स जुन चाहिँ रसियनको थियो त्यसलाई झार्नलाई चाहिँ इक्विपमेन्ट दिए उनीहरूले। त्यो हेर्ने हो भने त कस्तो देखिन्छ भने उनीहरूलाई भियतनाममा जसरी ब्लिड गराए त्यसरी नै यता अफगानिस्तानमा त रसियनलाई ब्लिड गराए। यो म्याप अगाडि राखेर हामीले यो जब त्यो सबै चिज हेर्न थाल्छौँ नि, अब पोल्यान्डलाई लिएर गएको, रोमानियालाई नेटोमा लिएर गएको, यो सबै हेऱ्यो भने यिनीहरू पहिला त यो उसको हो नि त, वार्सा प्याक्टकोहरू हो नि।
हो हो,
अब यो जब यो बर्लिन वाल ढलेको थियो, त्यो बर्लिन वाल ढल्दाखेरि त एक इन्च पनि हामी इस्टतिर एक्सप्यान्ड गर्दिनँ भनेर भनेको थियो।
आउँदैन। हो, the whole Berlin वालको पनि के हो the entire story?
अब
Plus अफगानिस्तानको हामीले थोरै कुरा त गऱ्यौँ होइन, लाइक त्यो र बर्लिन वाल कसरी कनेक्टेड छ? त्यो त्यतिखेर के भयो यो होल? किनभने कोल्ड वार भन्ने बित्तिकै या चाहिँ 60s 70s 80sको कुरा गर्ने बित्तिकै एकदम इम्पोर्टेन्ट भन्ने the fall of Berlin Wall नै कुरा गर्छ। त्यो एन्टायर थिङ बिल्डअप चाहिँ के हो?
यो जति पनि हामीले अघिदेखि कुरा गरिरहेछौँ नि होइन, त्यो भने चाहिँ एक टाइममा त्यो सबै क्लासहरू भइरहेछ कि दुईवटा पावर जुन इमर्जिङ पावर थियो त्यो इमर्जिङ पावरहरू क्लास भएको हो त्यो होइन।
ओके,
तर त्यो क्लास पनि कस्तो हुन्छ भने एउटा मैले उहाँको नाम बिर्सेँ है, एउटाले चाहिँ के भन्थ्यो जसको सोसाइटी हुन्छ नि स्ट्रङ हुन्छ ऊ चाहिँ सस्टेन गर्छ, जसको विक हुन्छ ऊ चाहिँ कोल्याप्स गर्छ भनेर भन्थ्यो कि। मैले उहाँ एकदम बिर्सेँ, too many names to remember जस्तो भएको छ कि अहिले। अनि सोभियत युनियन भनेर चाहिँ कस्तो भने ऊ कसैसँग लडेर श्रिङ्क भएन कि, ऊ उसको त्यो सोसियली नै जब त्यो गएको देखिन्छ नि त्यो नै एन्टायर चिज भनौँ न, यो स्ट्रगल जुन चाहिँ क्लास थियो नि उनीहरूको क्लास पहिला मिलिटरी कन्फ्रन्टेसनमा थियो होइन,
खासमा किन, खासमा के हो सोभियत टुक्रिनुको कारण चाहिँ के थियो खासमा?
त्यो टुक्राएको हो होइन। उनीहरूले त कसरी त्यो क्लासमा जसरी हो भने सोभियत युनियनलाई हराउनु थियो भने सोभियत युनियनलाई सिद्ध्याउने कसरी भने चाहिँ मिलिटरी वाइज पनि उसलाई स्ट्रेच गरेर लिएर गएको देखिन्छ अफगानिस्तान वारमा लास्टमा, किन गाह्रो गाह्रो यता त युएसको पनि त इकोनोमी गाह्रो गाह्रो भइरहेको थियो नि त, उनीहरूको यो के अरे यो पेट्रो डलरको त सिँगे बाँकी नै थियो होइन।
हो,
अब त्यताबाट पनि उनीहरू त स्ट्रेच हुँदै आएको थियो। अब के देखिन्छ भने यो पछि गएर उनीहरूले के गर्यो भने यो इरानकै केसमा त्यहाँ यो आयतुल्ला खोमिनीले ल्याइसकेपछि त त्यहाँ ठुलो प्रोटेस्टहरू, स्टुडेन्टहरूले गएर यो युएस एम्बेसी अक्युपाई गरेको थिए। लगभग 400 कति दिनसम्म त्यो त्यहाँ होस्टेज, युएसको त्यो सिटिजनहरू होस्टेज बनाएर राखेको थिए। अनि रेगन आउने साथ छोडेको हो उनीहरूलाई है। त्यति बेला चाहिँ के भेटेको छ भने यो 50 समथिङ छ है त्यहाँको त्यो समातेको सिआइए एजेन्टहरूदेखि को को भन्छ, त्यहाँ डकुमेन्ट फेला परेको छ क्या। त्यहाँ स्टुडेन्टहरूले त्यसलाई पिस पिस जोडेर हेर्दाखेरि चाहिँ के देखिन्छ नि, त्यति बेला इरान भनेको चाहिँ यो एन्टायर बेल्ट छ नि हामीहरूको यता यो साउथ इस्ट एसियादेखि नेपालदेखि लिएर सबै हेर्नलाई एउटा के अरे स्पट चाहिँ त्यो रहेछ उनीहरूको मेन स्पट इरान कभर गर्न, त्यहाँ बसेर सबै कभरेज गर्न त्यो एउटै उसमा पऱ्यो त्यो होइन।
इरान cover गर्नलाई।
अनि त्यहाँ चाहिँ के भने उनीहरूको इन्टेलिजेन्स एजेन्सीले कसरी यो रेजिमहरू टपल गर्छ भन्ने डकुमेन्टहरू पनि देखिएको छ कि त्यसमा एउटा नेसनल आर्काइभ जस्तोमा लगेर राखेको छ। त्यो लामो छ कि पेज, हजारौँ पेज रिलिज गर्दैछ कि त्यहाँको स्टुडेन्टहरूले। त्यो पछि उनीहरूले एउटा प्याटर्न चेन्ज गरे कि उनीहरू एक्सपोज भयो नि त। एउटा न्युज क्लिप हेर्न सकिन्छ।
सो इरानको अल्टरनेटिभ हो र अफगानिस्तान?
होइन, इरानको भन्नाले कस्तो भने उनीहरूले त एभ्री बोर्डरमा लिने हो नि त, किनभने अफगानिस्तान पनि बोर्डरै हो, इरान पनि बोर्डरै हो।
Not just तर युएसको लागि इनचेक मात्र होइन, उनीहरू लाइक भनौँ न उनीहरूको सुपिरियरिटी भने एयर सुपिरियरिटी हो होइन। कहीँ पनि छिर्नु पऱ्यो भने ल एकदमै यहाँ इस्ट चाइना पनि क्रस गरेर अगाडिसम्म कभर गर्ने हो भने त उनीहरू त लाइक डिरेक्टली एउटा एयरबेस भने त्यसो त बग्राम एयरबेसको बेला बेलामा आइरहेको हुन्छ होइन। अस्ति पनि फेरि डिमान्ड गरेर त मलाई त त्यो सुन्ने बित्तिकै फेरि है समथिङ is up जस्तो भइसक्यो थियो मलाई होइन। अनि त्यसपछि इदर अफ these countries जुन यो एरियामा कहीँ पनि स्पेस पायो भने कन्ट्रोल गर्न सक्यो भने त उनीहरूलाई त त्यो एन्टायर उनीहरूको फ्लिट ल्याउनलाई सजिलो भयो, रिफ्युलिङ गर्नलाई सजिलो भयो होइन। नत्र भए त त्यो रिफ्युलिङ जेट्सहरू लिएर आयो भने त एउटा लिमिटेसन्स त डेफिनेटली नै हुन्छ। सो जे भए पनि यो रिजनमा त एउटा न एउटा बेस या कन्ट्रोल त चाहिन्छ नि त। That could have been either Iran या अफगानिस्तान, जे भयो भने त्यो हिसाबले भन्नु खोजेको, not just Russian बोर्डरको हिसाबले भने होइन।
हो, त्यहाँ एउटा त्यो रिजनल उनीहरूको जुन चाहिँ फोर्स एक्सर्ट गर्ने हुन्छ नि त, त्यो त 800वटा जस्तो त त्यही स्पटहरू त हो नि उनीहरूको होइन।
हो,
तर यसमा चाहिँ यो जुन चाहिँ ल्याएर राख्छ नि त्यसमा चाहिँ यो डिटरेन्स भन्ने हुन्छ नि त्यतिमा मात्रै सीमित छैन कि। डिटरेन्स भने अहिले मल्टिपल डोमेनबाट डिटरेन्सहरू हुन्छ। एउटा हामीले कुरा गरेर चाहिँ मिलिटरी डिटरेन्स मात्रै भयो होइन। अर्को डिटरेन्स भनेर चाहिँ समथिङ that we call यो सफ्ट पावर भन्ने चिज हुन्छ नि। यो इरानको कन्फ्रन्टेसन यो जुन चाहिँ यो ऊ भयो त्यसपछि उनीहरूले आफ्नो यो इङ्गेजमेन्ट गर्ने हुन्छ नि तरिका फरक गरे कि। अब जस्तै यो के अरे what we covertly did in CIA we are doing it overtly भनेर भन्ने एउटा ऊ छ क्या यो। What we did covertly
covertly in
we in CIA we do it overtly now भन्छ है।
word चाहिँ हुँदैन है, ओभर्टली OVERTL भयो, त्यो बिचको वर्ड चाहिँ हुँदैन।
ओभर्टली
ल सलिड
भयो। तल यो पहिला यति अगाडि नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भनेर राख्नु पर्ला, यसमा हुँदैन त्यो। अब माथि नै नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भनेर त्यो राख्यो भने यसमा बेसिकली के भनेको थियो त्यो जसले त्यो बनाएको छ विलियम के भन्ने उसको नामै, उसले भनेको छ कि यो
ENDOW
कहिले गऱ्यो भने यो रेगनको पालामा हुन्छ नि उनीहरूले गरेको छ कि यो। अब त्यो उनीहरूको इन्टेलिजेन्स एजेन्सी यसरी के अरे एक्सपोज हुनु त राम्रो हुँदैन भनेपछि उनीहरूले के गरेछ भने तल होला ऊ त्यो माथि यो सेकेन्ड ऊ यही अगस्त माथिको
के गर्यो रेगनको बेलामा?
यो बनाएको हो कि उनीहरूले। अलिकति तल एलन वाइनस्टाइन होइन, ठ्याक्कै त फर्स्ट प्याराग्राफ हेर न। Non organization promote human rights democracy in 1990 President Ellen White contest was in a lot of what we do today was done covered 25 years ago by CIA. अब यो उसको ब्याकग्राउन्ड हेऱ्यो भने अब उसले भने वान अफ the को फाउन्डर भनौँ न होइन। अनि त्यो डोमेनबाट गएर पछि हेर्ने हो भने लगभग मलाई जहाँसम्म लाग्छ जर्ज सोरोसको एउटा इन्टरभ्यू नै छ कि 1987मा ऊ रसिया छिरिसकेको थियो उनीहरू। त्यो एलिमेन्ट जुन चाहिँ अहिले एक्टिभ छ नि, हो त्यति बेलादेखि यो सबै चिज सुरु भएर गयो होइन। अब त्यसबाट नै यो सोभियत युनियनको जुन चाहिँ यो अपराइजिङ, एक्चुअली यो गोर्बाचेभलाई पनि त कु गरेको हो नि त। गोर्बाचेभ बढी यो वेस्टतिर जान थालिसकेपछि उसको भाइसले उसलाई कु गर्छ होइन। ऊ क्राइमिया कि कहाँ हुन्छ जस्तो लाग्छ मलाई है।
हो।
अनि त्यहाँबाट ल्याएर उसलाई कु गरेर राख्छ। त्यसपछि त्यो कुबाट बचाउनलाई फेरि येल्सिन आउँछ। येल्सिनको त्यो फेमस स्पिच छ नि, उसमा ट्याङ्कमाथि बसेर स्पिच दिएको। त्यो बेलाको मोमेन्टमा फेरि त्यही टाइममा चाहिँ के छ भने यो जिन सार्प भन्ने मान्छे यो उसको अपार्टमेन्टमै थियो, के अरे येल्सिनको अपार्टमेन्टमा। अब त्यो मान्छे पहिला के पनि छ भने यो जब टियानमेन स्क्वायर भयो, टियानमेन स्क्वायर हुँदाखेरि त्यो मान्छे पनि त्यहीँ थियो, त्यहाँ पनि पुगेको थियो।
त्यहाँ पनि पुगेछ।
टियानमेन स्क्वायरमा त्यहाँ पुग्यो। अनि टियानमेन स्क्वायरमा पछि त्यो जो मेन एक्टिभ मान्छे थियो लुसिया बाबु भन्ने, उसले चाहिँ पछि यो नोबेल पिस प्राइज पनि पाएको छ है। एकदम कमन चिजहरू तिनीहरू पनि हो कि नोबेल पिस प्राइज पाएको छ है। अनि त्यही इयर उसमा म्यानमारमा पनि यस्तै चेन्ज भयो होइन। त्यहाँ पनि कमन फ्याक्टर भनेको जिन सार्पै हो, त्यहाँ पनि पुगेको छ ऊ। अनि त्यति बेला कसलाई लिएर, आङसान सुकीलाई लिएर उसले पनि नोबेल पिस प्राइज पायो है। अनि हेर्दै जाँदा के देखिन्छ भने यो त्यति बेलाको रसियाको फरेन मिनिस्टर एडवर्ड सेभरनाजे पछि जोर्जियाको प्रेसिडेन्ट भयो। त्यो ब्रेक गरेर ऊ त्यो ठाउँको प्रेसिडेन्ट भयो क्या। त्यति बेला रसियाको फरेन मिनिस्टर थियो। भनेपछि उसलाई लगेर जर्जियालाई ब्रेक गरिसकेपछि उसलाई फरेन मिनिस्टर बनाउने भनेपछि त्यताबाट पनि एक्सपोज भएको देखिन्छ। उनीहरूको यो जुन चाहिँ डिटरेन्सहरू हुन्छ नि, त्यो भएर रसिया यो सोसियली नै विक गर्दै लिएर गयो कि उनीहरूले। भित्र नै जसरी त्यो सफ्ट पावर काम गर्छ त्यसरी विक बनाउँदै लिएर गएपछि के भयो भने यो इस्ट र वेस्ट बर्लिन थियो। अब इस्ट र वेस्ट बर्लिनमा यो उनीहरूले के भने यो रेगनको फेमस छ नि tear down the wall, Mister President tear down the wall भन्ने, त्यति बेलादेखिको यो जुन चाहिँ ऊ छ खै यो उनीहरूको स्ट्राटेजी छ, यो त स्ट्राटेजिक यो भिक्ट्री हो नि त उनीहरूको लागि।
हो।
उनीहरू त्यसपछि के भयो भने त्यसपछि न संसार यो युनिपोलार मोमेन्टमा गएको हो नि त। भनेपछि त्यति बेला उनीहरूले यो भिक्ट्री के अरे पाए भनौँ न। त्यसपछि चाहिँ यो अर्को कन्टेन्डर कोही नभएपछि उनीहरूको यो जुन चाहिँ युनिपोलार मुभमेन्ट त्यहाँदेखि सुरु भयो। तर यो सबै डेभलप हुँदा त्योसम्म त्यो ठाउँसम्म पुग्दा त्यो सबै डेभलपमेन्टहरू भएको थियो। यो भियतनाम वारमा पनि त्यही देखिन्छ, कोरियन वारमा पनि त्यही देखिन्छ होइन। अनि सर्टेन टाइमसम्म ऊ भनौँ न यो उनीहरूको भित्रै पनि सर्टेन फ्र्याक्सनहरू हुन्छ। मार्टिन लुथर किङ र ऊ आरएफके मारिन्छ होइन, 2 महिनाको फरक हो जम्मा। त्यहाँ भित्रको त्यो सिचुएसन पनि कस्तो हुन्छ त। अनि यो सबै एस्पेक्टलाई राखेर हामीले यसो सोचेर हेर्नु भने यो 60s 70s 80s हुन्छ नि, त्यति बेला चाहिँ यो दुईवटा पावरको टसल चाहिँ एकदम धेरै चिजमा देखिन्छ कि यो। यदि भनौँ न यो मुजाहिदिनहरूले त्यसरी यो नगरेको भए, यो फाइट नगरेको भए, उनीहरूलाई त्यसरी सपोर्ट नगरेको भए फेरि अर्कै चिज हुनसक्थ्यो। यो सबै चिज हेर्दा चाहिँ यो एकदम स्ट्राटेजिकली हुँदै गयो।
तर त्यसको यो सबै चिजबाट के इभल्भ भएर आयो भनेपछि युनिपोलार मुभमेन्ट इभल्भ भएको हो नि त त्यो इभोल्युसन। त्यही भएर यो इभोल्युसनको त्यो सिँगै प्याटर्न हुन्छ नि, त्यो स्टडी गर्दै गएपछि अब त्यो एभ्री टाइम सेम प्याटर्नहरू रिपिट भइरहेछ क्या। यो त्यो एउटा चाहिँ के रहेछ भने त्यो टेक्नोलोजीले गर्दाखेरि त्यो टाइम श्रिङ्क गर्छ क्या। जस्तै भनौँ न अब स्पेनियर्ड्सहरू अथवा पोर्चुगिजहरू हुन्छ नि, उनीहरूको यो ड्युरेसन चाहिँ अलि लामो किन भयो भने उनीहरू भनौँ न यहाँदेखि उनीहरूको पोर्चुगलदेखि उहाँसम्म जाने भनौँ न, ल ब्राजिलै जाने भने उसलाई कति टाइम लाग्थ्यो। अहिले रिलेटिभली त त्यो टाइम त टाइम र स्पेस त कम भयो नि त। भनेपछि त्यो 300-400 इयर्स जसरी बस्नेहरू हुन्छ नि, उनीहरू त लङ्गेस्ट सर्भिङ उनीहरू नै हो होइन। त्यो त टाइम र उसले गर्दाखेरि त त्यति लामो ड्युरेसनमा त जाँदैन यो। भनेपछि अहिलेको जुन चाहिँ अहिले यो टाइम देखिरहेछ नि हामीले, यो युएसको जुन चाहिँ अवस्था देखिरहेछ, त्यो हेर्दाखेरि चाहिँ धेरै चिज हुन्छ नि यो पहिलाको एम्पायरको डिक्लाइनसँग त्यो मेल खान आउँछ कि
ट्रु हो।
अनि त्यसपछिको त्यो हुन्छ नि हामी सजिलोसँग, मलाई चाहिँ के लाग्छ हामीले चाहिँ अलिक सजिलोसँग यो ऊ भन्छ कि के अरे यो अब त युनिपोलार हो नि भन्ने हुन्छ नि होइन। तर के भइसकेपछि त्यो अवस्था युनिपोलार भनेर त डेस्टिनेसन भयो, त ट्राभल भने के त?
के हो जस्तो लाग्छ त ट्राभल?
त्यही त गन्तव्य भन्नु र यात्रा भन्नु त फरक हो नि त होइन। अब यात्राको क्रममा के के हुन्छ त भन्नु सकिँदैन